नमस्ते साथीहरू, हेल्दी नेपालमा स्वागत छ सबैजनालाई। सधैँ झैँ आज पनि स्वास्थ्यसँग सम्बन्धित नयाँ र फरक विषय लिएर म यहाँ प्रस्तुत भएको छु। आज हामी कुरा गर्नेछौँ 8वटा कडा रोग जसको लागि नेपाल सरकारले 1 लाखदेखि 4 लाखसम्मको उपचार खर्च सहुलियत प्रदान गर्दै आइरहेको छ। नेपाल सरकारले विपन्न नागरिक औषधी उपचार कोष मार्फत जसमा विभिन्न 8वटा रोगहरूको उपचार सरकारले स्वीकृति प्रदान गरेको सरकारी तथा प्राइभेट अस्पतालहरूबाट गराई यो सेवा सुविधा प्राप्त गर्न सकिनेछ। नेपाल सरकारले तोकेको ती 8वटा रोगहरू के के हुन्, यो उपचार खर्च सहुलियत कसले र कसरी प्राप्त गर्ने, यो सेवा सुविधा प्राप्त गर्न नेपाल सरकारले स्वीकृति प्रदान गरेका अस्पतालहरू कुन कुन प्रदेशमा कतिवटा छन्, यी सबै प्रश्नहरूको उत्तर पाउनको लागि भिडियोलाई यहाँहरूले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। स्वास्थ्यसँग सम्बन्धित नयाँ र महत्त्वपूर्ण जानकारीहरू समयमै प्राप्त गर्नको लागि हेल्दी नेपाललाई सब्स्क्राइब गर्नुहोला। विषयवस्तु महत्त्वपूर्ण लागे अरूलाई सेयर पनि गर्नुहोला। अब मुख्य विषयवस्तुतिर लागौँ। कुरा गरौँ पहिलो प्रश्नमाथि। नेपाल सरकारले तोकेको 8वटा कडा रोगहरू के के हुन्? यस अन्तर्गत पहिलो रोग हो किडनी सम्बन्धी रोगहरू। मृगौला फेल भएको बिरामीले मृगौला प्रत्यारोपण गर्नु परेको अवस्थामा रु 4 लाखसम्मको उपचार खर्च सहुलियत प्राप्त गर्न सक्नेछ। मृगौला प्रत्यारोपण भन्दा पहिला पनि अङ्गदाता र ग्रहणकर्ताले प्रयोगशाला जाँच बापत रु 50,000 सम्मको सहुलियत प्राप्त गर्न सक्नेछ। त्यस्तै मृगौला प्रत्यारोपण पश्चात पनि बिरामीले 1 लाखसम्मको निशुल्क औषधि प्राप्त गर्न सक्नेछ। टोटल गरेर हेर्दा मृगौला प्रत्यारोपण गराउने बिरामीले 5,50,000 सम्मको उपचार खर्च सहुलियत प्राप्त गर्न सक्नेछ। किडनी सम्बन्धी अन्य समस्याहरू जस्तै एक्युट ग्लोमेरुलोनेफ्राइटिस, नेफ्रोटिक सिन्ड्रोमका साथै किडनी फेल भई डायलाइसिस तथा मृगौला प्रत्यारोपण गर्न नमिल्ने बिरामीले औषधि उपचारको लागि रु 1 लाखसम्मको उपचार सहुलियत प्राप्त गर्न सक्नेछ। कुनै पनि कारणले डायलाइसिस गर्नुपर्ने अवस्थाको लागि रु 1 लाखसम्मको डायलाइसिस सुविधा प्राप्त गर्न सक्नेछ। अर्को समस्या भनेको मुटु सम्बन्धी समस्याहरू हो। मुटुको अपरेसन गर्नुपर्ने भएमा, मुटुमा पेसमेकर तथा स्टन्ट राख्नु परेमा, एब्लेसन गर्नुपर्ने भएमा, मुटुको भल्भ फेर्नु परेमा या मुटु फेलियर भएको अवस्थामा उपचारको निम्ति रु 1 लाखसम्म उपचार सहुलियत प्राप्त गर्न सक्नेछ। तेस्रो रोग हो क्यान्सर सम्बन्धी रोगहरू। विभिन्न प्रकारका क्यान्सर रोगहरू, ती क्यान्सर रोगहरू सम्बन्धी अपरेसन गर्नुपर्ने भएमा थप प्रयोगशाला जाँच सेवाको लागि, केमोथेरापीको लागि, रेडियोथेरापी, औषधि र औषधिजन्य सामग्री, बिरामी भर्ना खर्च, बेड चार्ज आदि सेवा बापत पनि रु 1 लाखसम्म उपचार सहुलियत प्राप्त गर्न सक्नेछ। चौथो रोग हो पार्किन्सन्स। यो प्राय मध्यम उमेरमा लाग्ने रोग हो जसमा बिरामीको पुरै शरीर हल्लिने गरेको हुन्छ। यो रोगको निदानको लागि चाहिने थप सुविधा, औषधि, औषधिजन्य सामग्री, बेड चार्ज, सर्भिस चार्ज आदिको लागि पनि रु 1 लाखसम्म उपचार सहुलियत प्राप्त गर्न सकिनेछ। पाँचौं नम्बरमा छ अल्जाइमर रोग। वृद्धावस्थामा देखिने यो रोगको शिकार व्यक्ति आफ्नो कुराहरू एकछिनमै बिर्सिने हुन्छ। अल्जाइमरको समस्या हुने बिरामीले प्रयोगशाला खर्च, औषधि, औषधिजन्य सामग्री, बेड चार्ज, सर्भिस चार्जको लागि रु 1 लाखसम्मको उपचार खर्च सहुलियत प्राप्त गर्न सक्नेछ। अल्जाइमर रोगको बारेमा महत्त्वपूर्ण जानकारी सहितको भिडियो यहाँहरूले यो च्यानल हेल्दी नेपालमा हेर्न सक्नुहुनेछ। छैठौँ नम्बरमा छ स्पाइनल इन्जुरी। दुर्घटनामा र चोटपटकमा परी ढाडको नसामा क्षति भई कुनै अङ्ग नचल्ने वा पुरै अङ्ग नचल्नेहरूले उपचारको लागि रु 1 लाखसम्मको उपचार सहुलियत प्राप्त गर्न सक्नेछ। त्यस्तै सातौं नम्बरमा छ हेड इन्जुरी। दुर्घटना वा चोटपटकको बिरामीहरूमा गम्भीर प्रकृतिको टाउको चोटपटक लागेमा अपरेसन गर्न, औषधि, औषधिजन्य सामग्रीहरू प्रयोग गर्न, प्रयोगशाला जाँचको लागि रु 1 लाखसम्मको उपचार खर्च सहुलियत प्राप्त गर्न सक्नेछ।
अब आठौं रोग अर्थात् अन्तिम रोग हो sickle cell anaemia. Sickle cell anaemia एउटा वंशानुगत रोग हो जुन आमा बुवाबाट बच्चामा सर्छ। यसमा मानिसको रातो रगतलाई प्रभावित गरेको हुन्छ। यसमा बिरामीमा रगतको कमी हुनुको साथै विभिन्न अङ्गहरूमा ब्लकेजको समस्या देखाउँछ। यो रोग हाम्रो देशमा धेरैजसो थारू समुदायमा देखा परेको छ। यो रोगको लागि अपरेसन गर्नु परेमा, औषधि तथा औषधिजन्य सामग्रीहरू प्रयोग गर्नुपर्ने भएमा, प्रयोगशाला खर्च, बेड चार्ज आदिको लागि बिरामीले रु 1 लाखसम्म उपचार सहुलियत प्राप्त गर्न सक्नेछ। यी थिए 8वटा रोगहरू जसको लागि नेपाल सरकारले उपचार खर्च सहुलियत प्रदान गरेको छ। अब कुरा गरौँ यी सुविधा कसले र कसरी प्राप्त गर्न सक्नेछ भन्ने बारेमा। अघि चर्चा गरिएका 8वटा रोगहरूमा उपचार खर्च एकदमै धेरै लाग्ने भएकोले यस्तो अवस्थामा उपचार खर्चको अभावमा थप उपचारको लागि आफू बसेको वडा कार्यालयबाट सिफारिस लेखाई स्थानीय निकायका गाउँपालिका वा नगरपालिकाको कार्यालयबाट थप एउटा सिफारिस प्राप्त गरी उपचाररत अस्पतालबाट यो सुविधा प्राप्त गर्न सकिनेछ। यदि बिरामीसँग विपन्न नागरिकको कार्ड छ भने सिधै यो सुविधा नेपाल सरकारको स्वीकृत प्राप्त अस्पतालबाट प्राप्त गर्न सक्नेछ। वडा र गाउँपालिका वा नगरपालिकाबाट सिफारिस प्राप्त गर्न बिरामीले उपचार गराइरहेका अस्पतालबाट उक्त अस्पतालमा प्रदान गरिने सेवा सम्बन्धी पत्र ल्याउनु पर्ने हुन्छ। अस्पताल प्रशासनले उक्त पत्र बिरामीलाई सजिलै उपलब्ध गराइदिन्छ। यो सेवा सुविधा नेपाली नागरिकले मात्र प्राप्त गर्न सक्छ। यसका लागि बिरामीको नागरिकताको प्रमाणपत्र वा नाबालिगको हकमा जन्मदर्ताको प्रमाणपत्र हुनुपर्नेछ। अब हामी भिडियोको अन्ततिर आइसकेका छौँ। अन्तिम प्रश्नको बारेमा अब कुरा गर्नेछौँ। यो उपचार सहुलियतको लागि नेपाल सरकारले कुन प्रदेशमा कतिवटा अस्पताललाई स्वीकृति प्रदान गरेको छ भन्ने बारेमा। हाल देशैभरि 88वटा सरकारी र प्राइभेट अस्पताललाई उपचारको निम्ति स्वीकृति प्रदान गरिएको छ। त्यस्तै कतिपय अस्पतालले सो सेवा प्रदान गर्नको लागि नेपाल सरकार समक्ष आफ्नो प्रक्रिया अगाडि बढाइसकेको छ। स्वीकृति प्रदान गरिएका सबै अस्पतालमा 8वटा सेवा चाहिँ प्राप्त गर्न सकिँदैन, तर स्वीकृति पाएका अस्पतालहरूमध्ये जुन सेवाको लागि स्वीकृति पाएको छ त्यो सेवा उपलब्ध गराउँदै आएको छ। प्रदेश नम्बर 1 मा 11वटा अस्पताललाई नेपाल सरकारले सो सेवाको लागि स्वीकृति प्रदान गरेको छ। त्यस्तै प्रदेश नम्बर 2 मा 6वटा अस्पताललाई स्वीकृति प्रदान गरिएको छ। बागमती प्रदेशमा सबभन्दा बढी अर्थात् करिब 44 भन्दा बढी अस्पताललाई स्वीकृति प्रदान गरिएको छ। त्यस्तै गण्डकी प्रदेशमा 6वटा अस्पताललाई नेपाल सरकारले यो सेवाको लागि स्वीकृति प्रदान गरिएको छ। त्यस्तै प्रदेश नम्बर 5 मा 13वटा अस्पताललाई स्वीकृति प्रदान गरिएको छ भने कर्णाली प्रदेशमा जम्मा 2वटा अस्पताललाई स्वीकृति प्रदान गरिएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशमा 3वटा अस्पताललाई नेपाल सरकारले सो सेवाको लागि स्वीकृति प्रदान गरिएको छ। अस्पतालहरूको नाम यहाँहरूले आफ्नो स्थानीय निकायको कार्यालयबाट स्वास्थ्य सेवा प्रदान गर्ने फाँटबाट प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, आजको यो जानकारी यहाँहरूलाई कस्तो लाग्यो? मन परे लाइक र कमेन्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब गरी स्वास्थ्य सम्बन्धी अरू उपयोगी जानकारीहरू समयमा प्राप्त गर्न सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।